असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। सबैलाई प्रणाम छ, स्वागत छ। श्री विष्णु सहस्रनामको यस स्वाध्याय सत्रमा शाङ्कर भाष्यमा आज हामीले 14वां श्लोकको व्याख्या गरिरहेका छौँ। 14वां श्लोकको पहिले हामीले एक पटक उच्चारण गरौँ। 53वां नम्बरको पेजमा पानामा रहेको छ। यसको एकपटक हामीले उच्चारण गरिहालौँ, एकैसाथ गर्नुहोला। ओम विश्वं विष्णुर्वषट्कारो भूतभव्यभवत् प्रभु भूतकृत भूतभृद्भावो भूतात्मा भूतभावना। हिजोदेखि हामीले विष्णु सहस्रनाममा रहेका 1000 नामहरूको विशेष रूपमा व्याख्यालाई प्रारम्भ गर्यौं। शाङ्कर भाष्यका आधारमा हामीले अर्थलाई बताउने, भावलाई बताउने प्रयास यहाँ गरिरहेका छौँ। यसमा हामीले ओम विश्वम, यो ओम विश्वम, ओम त यो प्रारम्भ भइहाल्यो। ओम त्यो परमात्माको नाम हो, ओम परब्रह्मको नाम हो। ओम सम्पूर्ण जगतको सृष्टिकर्ता, पालनकर्ता, संहारक त्यसै ब्रह्मको एउटा वाचक नाम हो। अनि यसैका 1000 नाम यहाँ बताइएका छन्। त हिजोको समयमा हामीले विश्वम यो शब्दको व्याख्यामा हामीले समय हाम्रो खर्च्यौँ। आज 56 नम्बरको पृष्ठमा हजुरहरूको ध्यान जाओस्। यो जो चलिरहेको छ, ओम नै ब्रह्म हो, ओम नै वायु हो, ओम नै आत्मा हो, ओम नै सत्य हो, सबै कुरा ओमै ओम हो। जसले ओमको स्मरण गरेर शरीर त्याग गर्दछ, भगवान भन्दै हुनुहुन्छ त्यो मलाई प्राप्त गर्दछ। त यहाँनिर गीतामा भएको कुरालाई नै यहाँ उद्धृत गरेको छ शाङ्कर भाष्यमा। आउनुहोस्, यो श्लोकलाई हजुरले आवृत्ति गर्नुहोला। यदक्षरं वेदविदो वदन्ति
यदक्षरं वेदविदो वदन्ति
विशन्ति यद्यतयो वीतरागा
विशन्ति यद्यतयो वीतरागा
यदीच्छन्तो ब्रह्मचर्यं चरन्ति
यदीच्छन्तो ब्रह्मचर्यं चरन्ति।
तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
यदक्षरम, यहाँनिर भगवानले भन्दै हुनुहुन्छ यदक्षरम, जुन अक्षर, अक्षर भन्नाले यहाँ जो ओंकारको कुरा बताइएको छ, ओंकारको वेदविदः वदन्ति, वेदविदः वेदलाई जान्नेवाला विद्वानहरूले जसका बारेमा बोल्दछन्। विशन्ति यत यतयः वीतरागाः, विशन्तिको अर्थ हो प्रविशन्ति, जसमा प्रवेश गर्दछन्। यद यतयः वीतरागा, 56 नम्बरको पेजमा हेर्नुहोस् अहिले। विशन्ति यद यतयः वीतरागाः, विशन्ति यद जो यतयः मुनिहरू, जसमा यतिहरू, कस्ता यतिहरू, वीतरागाः जसको राग समाप्त भइसकेको छ, यस्ता वैरागी यतिहरू जसमा प्रवेश गर्दछन्, जुन ओंकारमा। यदिच्छन्तो जसको इच्छा गरेर, जसलाई प्राप्त गर्ने इच्छा गरेर ब्रह्मचर्यं चरन्ति, ब्रह्मचर्यलाई धारण गर्दछन्। तत्ते पदम संग्रहेण प्रवक्ष्ये, तत् ते त्यो पदको, त्यो तिमीलाई संग्रहेण संक्षिप्त रूपेण प्रवक्ष्ये, म अब यसलाई भन्दछु, अब म यसका बारेमा वर्णन गर्दछु। यहाँनिर ओमको महिमामा यो श्लोक, यो पनि ओमको महिमावाला श्लोक हो। अब यहाँ अर्को यस्तै गीताको 7औं अध्यायबाट यहाँ सबैमा म छु भन्नेवाला भावका साथमा भगवानले जुन कुरा भन्नुभएको छ त्यसलाई श्लोकका रूपमा हामी पुनः उच्चारण गरौँ। रसोऽहमप्सु कौन्तेय
रसोऽहमप्सु कौन्तेय
प्रभास्मि शशिसूर्ययो
प्रभास्मि शशिसूर्ययोः।
प्रणवः सर्ववेदेषु
प्रणवः सर्ववेदेषु
शब्दः खे पौरुषं नृषु।
शब्दः खे पौरुषं नृषु।
रसः अहम अप्सु, कौन्तेय भन्यो हे अर्जुन, अप्सु जलमा अहम रसः अस्मि, जलमा म रस हुँ। प्रभासी प्रभा तेज ज्योति प्रकाश, शशि सूर्ययो सूर्य र चन्द्रमामा जो तेज छ त्यो तेज म हुँ। प्रणवः सर्ववेदेषु, सबै वेदलाई उच्चारण गर्ने बेलामा जो प्रणव लगाएर उच्चारण गरिन्छ या सबै वेदमा रहेको जो प्रणव छ त्यो प्रणव अर्थात् ओंकार, त्यो म हुँ। शब्द खे, खे आकाशमा जो शब्द छ त्यो शब्द म हुँ। पौरुषम नृषु, नृषु मानिसहरूमा जो पुरुषत्व छ, जो बल छ, पुरुषत्वको अर्थ यहाँनिर के हो? सामर्थ्य, बल, शक्ति, त्यो म हुँ। अब यस्तै भगवानले गीतामा अब यहाँनिर यो सबै संसारमा म छु भन्दा भन्दै भगवानले जहाँ जहाँ ओंकारको व्याख्या गर्नुभएको छ, जहाँ जहाँ ओंकारको महत्ता प्रकट गर्नुभएको छ, त्यस्ता श्लोकहरूलाई यहाँ सङ्कलित गरिएको छ। यसलाई यस प्रकारले हजुरले बुझ्नुहोला। ओंकारको महत्तालाई दर्शाउनेवाला श्लोकहरूलाई यहाँ लिइएको छ। महर्षीणां भृगुरहं
महर्षीणां भृगुरहं
गिरामस्म्येकमक्षरम्
गिरामस्म्येकमक्षरम्
यज्ञानां जप यज्ञोऽस्मि
यज्ञानां जपयज्ञोऽस्मि
स्थावराणां हिमालयः।
स्थावराणां हिमालयः।
महर्षीणां मध्ये अहं भृगुः अस्मि। महर्षिहरूका बीचमा म को हुँ? म भृगु हुँ। महर्षिमा पनि भृगुलाई श्रेष्ठ मुनिका रूपमा, एक ज्ञानी मुनिका रूपमा, वरिष्ठ मुनिका रूपमा यसो भनिन्छ। गिरामस्मि एक अक्षरम, गिराम वाणीमा, अहम अस्मि म हुँ, एक अक्षरम, एकाक्षर जो ओंकार छ त्यो म हुँ। यज्ञानां जप यज्ञोस्मि, यज्ञका बीचमा म के हुँ? जप यज्ञ हुँ। स्थावराणां हिमालय, जति पनि यी पर्वतहरू छन् स्थिर रहनेवाला, यी स्थिर पर्वतहरूमा म नगाधिराज हुँ, हिमालय हुँ। पढौँ। आद्यं च त्र्यक्षरं ब्रह्म।
आद्यं च त्र्यक्षरं ब्रह्म।
त्रयी यस्मिन् प्रतिष्ठिता।
त्रयी यस्मिन् प्रतिष्ठिता।
एकाक्षरं परं ब्रह्म।
एकाक्षरं परं ब्रह्म।
प्राणायामः परं तपः।
प्राणायामः परं तपः।
आद्यं च जसको आदिमा त्र्यक्षर छ, त्र्यक्षर भन्नाले अ उ म, यो तीन अक्षरवाला ब्रह्म छ। ब्रह्म भन्नाले यही ओंकारलाई ब्रह्म भनेको हो। अ उ म वाला जो हो यहाँनिर ब्रह्म जसका आदिमा छ, अर्थात् जसका आदिमा ओंकार छ। अब ओंकारका साथमा त वेदको मन्त्रको पाठ गरिन्छ, त्यसैलाई त्रयी यस्मिन् प्रतिष्ठिता। त्रयी भन्नाले वेद, यहाँनिर ऋग यजु सामलाई अथर्व पनि समाहित भएकोलाई मानिन्छ। त्रयी वेद भनेको छ। यी वेद त्रयी जसमा प्रतिष्ठित छन्, अर्थात् ओंकारमा प्रतिष्ठित छन्। एकाक्षरम परब्रह्म, यो एकाक्षर, यो एक अक्षर, यो ओम, यो नै परब्रह्म हो। प्राणायाम परम तपः, ओंकार ब्रह्म हो, प्राणायाम ठूलो तपस्या हो। प्रणवाद्यास्त्रयो वेदाः।
प्रणवाद्यास्त्रयो वेदाः।
प्रणवे पर्यवस्थिताः।
प्रणवे पर्यवस्थिताः।
वाङ्मयं प्रणवं सर्वं।
वाङ्मयं प्रणवं सर्वं।
तस्मात् प्रणवमभ्यसेत्।
तस्मात् प्रणवमभ्यसेत्।
तस्मात् प्रणवमभ्यसेत्। यहाँ के भनियो? प्रणवाद्याः त्रयः वेदाः, यी तीनै वेद कस्ता हुन्? या यसलाई सबै वेद भन्दा पनि हुन्छ। यो सबै वेद कस्ता हुन्? प्रणवाद्याः, प्रणवबाट प्रारम्भ हुन्छन्। ओम भनेपछि वेदको मन्त्र प्रारम्भ भयो। अनि अन्तिममा पनि हामीले के भन्छौँ? ओम भनेर भन्छौँ। प्रणवे पर्यवस्थिता, प्रणवमा नै जसको समाप्ति हुन्छ। वाङ्मयं प्रणवं सर्वं, यो सबै के हो? सबै यो प्रणव के हो? वाङ्मय हो। यो वाणी मात्र यो प्रणवको रूप हो। त्यसैले तस्मात् प्रणवमभ्यसे, त्यसैले प्रणवको अभ्यास गर्नु पर्दछ। यो वाणी सम्पूर्ण वाणी प्रणव रूप हो। यहाँनिर यो बताइयो त प्रणवको अभ्यास छोड्नु हुँदैन। त हेर्नुस् यस प्रकारले अब यहाँ हेर्नुस्, इति आदे स्मृतिश्च, यहाँ वेदका मन्त्रमा, गीताका मन्त्रहरूमा, श्लोकहरूमा, स्मृति ग्रन्थहरूमा विश्व शब्देन ओंकार अभिधीयते, विश्व शब्दका द्वारा ओंकारको नै निरूपण गरिएको छ। ओंकार नै विश्व हो, विश्व नै ओंकार हो, अनि ओंकार के हो? ब्रह्म हो। अब यहाँनिर विश्व शब्दले ओमको अर्थलाई बताएको छ, यस प्रकारले सम्झनुहोस् हैन। वाच्यवाचकयोर अत्यन्त भेदाभावात्, वाच्य र वाचकमा भेद हुँदैन। विश्वम इति ओंकार एव ब्रह्म इति अर्थः। त अर्थ के भयो? विश्वमिति ओंकार, विश्व ओंकार हो, ओंकार ही ब्रह्म हो। त्यसैले कहाँबाट सुरु गर्यो? ओम विश्वम विष्णु, त्यसपछि आए पहिले ओम, त्यो परब्रह्मको रूपमा ओंकारलाई प्रारम्भ गरेर त्यसैको वाचकका रूपमा अब ओंकारलाई त सिधै ब्रह्म भनिसक्यो हैन। ओंकारलाई के भनिदियो? ब्रह्म भनिदियो। त्यसै ओंकारलाई जनाउन विश्वम शब्द बनाइदियो। यसैबाट सबै प्राणी हुन्, सबै सृष्टि हुन्, यसैबाट उत्पन्न हुन्छन्, यसैमा लय भएर जान्छन्। अब यहाँनिर बताइयो सर्वं खलु इदं ब्रह्म तज्जलानिति शान्त उपासीत। सर्वं खलु इदं ब्रह्म, यो सबै कुरा जति देखिन्छ सबै ब्रह्म हो। तत् जलानिति शान्त उपासित, यो त्यसैबाट तज्ज, तज्ज भनेको चाहिँ तज्ज त्यसैबाट उत्पन्न हुन्छ, त्यसैले पालन गर्छ, त्यसैमा शान्त हुन्छ अनि त्यसैमा लीन भएर जान्छ। अनि उपासित, त्यसैमा त्यो जो विभिन्न जति जे चेष्टा गर्दछ त्यसैले यहाँनिर त्यसै शान्तको उपासना गरोस्। जसले पनि ओंकारको उपासना गर्नुपर्दछ। इति एतद उक्तम भवति, यस प्रकारले यस प्रकार भनेको पाइन्छ। यस्मात् सर्वम् इदं विकारजातं ब्रह्म, यो सबै ब्रह्मबाट नै, ब्रह्मको यो जति पनि विकार रूप छ यसैबाट ब्रह्मबाट उत्पन्न भएको यो विकार रूप हो। तत् जत्वात् लयत्वात् तद्दनत्वाच्च, त्यहाँनिर त्यसैबाट उत्पन्न भयो, त्यसैमा रह्यो अनि त्यसैमा लीन भयो, त्यसैमा जे जे चेष्टा गर्दछ त्यसैमा सब गर्दछ हैन। त्यसै ब्रह्मका भित्र न च सर्वस्य एकात्मत्वे रागादयः सम्भवन्ति। यस प्रकारले एक रूप भएपछि अब कहाँ राग कहाँ द्वेष, राग द्वेषको अलग अलग रूपले उत्पत्ति हुँदैन। अब राग द्वेष गर्नुको केही आवश्यकता छैन, सबै एक ओंकारको रूपमा, एक ब्रह्मको रूपमा। अब सिया राममय सबै जग्गा जाने, अब सबै संसारलाई एकै भगवानको रूपमा जानेपछि फेरि को उच्च को नीच, को त को म, सबै म सबै त। तस्मात् शान्त उपासित इति श्रुते, वेदले के भन्छ? शान्त भावले उपासना गर्नु पर्दछ। त्यहाँ विष्णु धर्ममा जो कुरा एउटा भनिएको छ यहाँनिर बडा बढिया छ। यो श्लोक पनि एउटा ध्यान दिनुपर्ने वाला श्लोक छ, यसलाई पढौँ। श्रूयतां धर्म सर्वस्वं
श्रूयतां धर्म सर्वस्वं
श्रुत्वा चैवावधार्यताम्
श्रुत्वा
आत्मनः प्रतिकूलानि
आत्मनः प्रतिकूलानि
परेषां न समाचरेत्।
परेषां न समाचरेत्।
जहाँ धर्मको कुरा कसैले सुनाउँदैछ कुनै वक्ताले या कहीँ पनि धर्मको कुरा सारो सारो रूपमा जहाँ सुन्न पाइन्छ सब ठाउँ सुन्नुहोस्, सुनेर केही बिग्रिने हो र। अब पहिले सुन्नुहोस्, सुनेपछि त्यसको मनन गर्नुहोस्। मनन कब गर्न सक्नुहोला? जब आफ्ना चित्तमा हजुरले धारण गर्न सक्नुहुन्छ। त अर्थ के भयो? सुन्नुहोस्, कानका मार्गबाट हृदयमा लिएर आउनुहोस्, यहाँ त्यसको चिन्तन गर्नुहोस्। अब कस्तो कुरा छ, कुन कुरा मैले सुने? अब यस्तो कसैले त्यो वाला कुरा, जो कुरा मैले सुने है जीवनमा व्यवहारको कुरा, त्यो वाला कुरा कसैले मसँग गरेमा म प्रसन्न हुन्छु कि दुखी हुन्छु, म प्रसन्न हुन्छु कि रिसाउँछु? कुनै यस्तो कार्य कसैले तपाईप्रति गरेमा तपाई प्रसन्न हुनेवाला कार्यदेखि त प्रसन्नै हुनु होला। अब रिसाउनु होला कुन कार्यदेखि? जो विपरीत कार्य छ, जो गलत कार्य छ, जुन कार्यदेखि हजुरसँग त्यो भाव कसैले व्यक्त गर्यो, त्यो कार्य हजुरका साथमा गरेमा हजुर रिसाउनुहुन्छ या प्रतिकूलता जस्तो हजुरले अनुभव गर्नुहुन्छ। बस यतिको याद राख्नुहोस्, त्यस्तो कार्य हजुरले अब अर्काका साथमा नगर्नुहोस्। कुरा अनुभवको आयो। यानि कि प्रत्येक मानिसले के चाहन्छ, म प्रति राम्रो भाव सबैले देखाउन्, अनुकूल वातावरण मसँग होस्। त हजुरले कसैका लागि प्रतिकूल वातावरण किन गर्ने? अनुकूलै हामीले गर्नु पर्यो। त्यसैलाई हेर्नुहोस्, आत्मन प्रतिकूलानि, जो कार्य आफू आफ्नो प्रतिकूल हुन्छ त्यस्तो कार्य परेशान न समाचरे, त्यस्ता कार्य फेरि अर्काका लागि पनि गर्नु हुँदैन। त फेरि यहाँ गीताको सारको कुरा आयो। यहाँ गीताका जो यहाँ कुराहरू दिइएका छन् मुख्य मुख्य श्लोकहरू, यसमध्ये 6 नम्बर अध्यायको यो 32वां नम्बरको श्लोक, यसलाई उच्चारण गरौँ। आत्मौपम्येन सर्वत्र
आत्मौपमेन सर्वत्र
समं पश्यति योऽर्जुन
समं पश्यति योऽर्जुन।
सुखं वा यदि वा दुःखं
सुखं वा यदि वा दुःखं
स योगी परमो मतः।
स योगी परमो मतः।
आत्मौपम्येन सर्वत्र, आफ्ना आत्माका जस्ता जस्तै नै सर्वत्र सबै स्थानहरूमा हे अर्जुन, जसले जसरी यो मेरो आत्मा छ त्यसरी सबैको आत्मा यही हो। यस प्रकारले जसले सारा संसारलाई समरूपमा देख्दछ है। अर्को, जसले सुखम वा यदि वा दुःखम, यो कहीँ सुख प्राप्त भयो कहीँ दुःख प्राप्त भयो, यी दुवैलाई एक नाश जसले सम्झन्छ स योगी परमो मतः। मेरा मतमा मेरा विचारमा त्यो नै श्रेष्ठ योगी हो। सुख दुःखलाई समान मान्नेवाला, हर्ष शोकलाई एक समान मान्नेवाला यदि भइदियो भने त्यो श्रेष्ठ योगी हुन्छ। अब महाभारतमा पनि यस्तै श्रवण गर्नुहोस् त। निर्गुणः परमात्मात्र
निर्गुणः परमात्मात्र
देहे व्याप्य व्यवस्थितः
देहे व्याप्य व्यवस्थितः।
तमहं ज्ञान विज्ञेयं
तमहं ज्ञानविज्ञेयं
नावमन्येन लङ्घये।
नावमन्येन लङ्घये।
अब यहाँनिर महाभारतको वनपर्वको कुरा छ। भीमसेनजीको र हनुमानजीको मार्गमा भेट हुन्छ। अगाडि हनुमानजीले बाटो रोकिदिनु भएको छ, तर लङ्घन गरेर भीमसेनजी जानुहुन्न। के भन्नुहुन्छ? यो आफूलाई एक किनारा गरेर मलाई जानु छ अगाडि। अब हेर्नुहोस्, निर्गुण परमात्मात्र, यो कसैको पनि शरीरमा निर्गुण परमात्मा रहेको छ।
देखिनेवाला त रूप अलग हो, तर त्यो भित्र चेतन शक्ति कुनै रूप रङ्गवाला थोडी छ। चेतन शक्ति त कस्तो हो? निर्गुण छ, त्यसको आफ्नो कुनै आकार हुँदैन। यस्तो निर्गुण परब्रह्म सबैका शरीरमा व्याप्त भएर बसिरहेको छ। अब यो सबै जब त्यो निर्गुण ब्रह्म, त्यो ब्रह्म सबैका शरीरमा यहाँ बसेको छ भने अब त्यसको आदर त गर्नु पर्यो। अब शरीरलाई लङ्घन गरेर जानु होला, त्यसमा रहेको परमात्माको पनि अनादर भयो कि भएन? परमात्मालाई लागेर गए जस्तो भयो कि भएन? त्यसैले भन्छन् कोही बीच बाटोमा छ, हजुर ठाउँ दिनुहोस्, छोड्नुहोस् एकछिन भन्छौँ नि हामी। सिधै हामी नाघेर जाँदैनौँ। नाघेर जानु त्यो कसै मानिसलाई नाघेर गएको होइन, त्यो परमात्माको रूपलाई नै नाघेर गएको हो। त्यसैले नाग्नु हुँदैन। तमहं ज्ञानविज्ञेयं नावमन्येन लङ्घये। त त्यस्तालाई जो परमात्मा शरीरमा हुनुहुन्छ त्यस्तालाई मैले अनादर गर्न सक्दिनँ, मैले नाघेर जान सक्दिनँ। यदि आगमैर्न विन्देयं
यद्यागमैर्न विन्देयं
तमहं भूतभावनं
तमभूतभावनम्
क्रमेयं त्वां गिरिं चेमं
प्रमेयं त्वां गिरिं चेमं
हनुमानिव सागरम्।
हनुमानिव सागरम्।
अरे हे कपि, अब उहाँ बाँदर सम्झ्यो हनुमानजीलाई, भीमसेनजीले बाँदर सम्झ्यो। हे कपि, यद आगमैः, यदि आगमैः, आगमैः शास्त्रैः, शास्त्रहरूका द्वारा नविन्देय, यदि मलाई ज्ञान नभएको भए म लङ्घन गरेर पनि जाने थिएँ, तर मैले शास्त्रहरू पढेको छु, मलाई ज्ञान छ, कुनै शरीरको लङ्घन गर्नु हुँदैन। आफूलाई अलि ज्ञानी पनि बताए भीमसेनजीले। तमहं भूत भावनम, त्यसैले जो भूत भावन सारा संसारका सृष्टिकर्ता भगवान हुनुहुन्छ, क्रमेयम त्वाम गिरिम चेवम, यो सबै मलाई थाहा छ। यदि यस्तो मैले नविन्देयम, यदि मैले शास्त्रहरूबाट यो ज्ञान प्राप्त नगरेको भए, अरे हनुमानजीले त सारा त्यो समुद्र लाघिदिए, पर्वत लाघिदिए, सबैलाई नाघेर पारी जानुभयो, त्यस्तै म पनि त हाम फालेर पारी गइदिन्थेँ। अब हनुमान गयो भन्ने म जाने कुरा त भएन नि त, ऊ हनुमानैसँग भन्दै हुनुहुन्छ। तर त्यहाँ कपि रूप बादर रूपमा हुनुहुन्छ, भीमसेनजीले अहिलेसम्म चिन्नु भएको छैन। त यहाँनिर हनुमान जस्तै समुद्रलाई नाघेर जान्थे, पहाडहरूलाई नाघेर म पनि गइदिन्थे। त यहाँनिर के बताउनु खोजिएको, बाँकी कुरा कथालाई छोडिदिनुहोस्। भगवान ब्रह्म सबैका भित्र चेतन रूपले व्याप्त छ। अब अरू पनि विष्णु पुराणमा भएको कुरालाई हामी पढौँ है। बद्धवैराणि भूतानि
बद्धवैराणि भूतानि
द्वेषं कुर्वन्ति चेत्ततः
द्वेषं कुर्वन्ति चेततः।
शोच्यान्यहोति मोहेन
शोच्यान्यहोति मोहेन
व्याप्तानीति मनीषिण।
व्याप्तानीति मनीषिणः।
अब यहाँ प्रहलादजी अनेकानेक ती दैत्य पुत्रहरूलाई उपदेश दिँदैछन्। बद्धवैराणी भूतानि, भूतानि प्राणीहरूले बद्धवैराणी यदि वैर एक आपसका साथमा वैर गरेका छन्, द्वेषम कुर्वन्ति चेततः, अनि वैर छ, शत्रुता छ, शत्रुताका कारणले सधैँ द्वेष गरिरहन्छ। अब त्यस्तालाई शोच्यान अहो अधिमोहेन व्याप्तानि इति मनीषिणा। त बुद्धिजीले द्वेष गरेवालाको झगडाको बीचमा पर्नु हुँदैन, बरु के भनेर शोक गर्नु पर्दछ। ये हेर त, यो संसारका मोहमा ग्रस्त भएर एक आपसमा राग द्वेष फैलाइरहेका छन्, राग त होइन द्वेष फैलाइरहेका छन्, यिनीहरू मोहग्रस्तवाला हुन्। एते भिन्नदृशां दैत्या
एते भिन्नदृशां दैत्या
विकल्पाः कथिता मया
विकल्पा कथिता मया
कृताभ्युपगमं तत्र
कृत्वाभ्युपगमं तत्र
संक्षेपः श्रूयतां मम।
संक्षेपः श्रूयतां मम।
अब यो त एउटा सामान्य कुरा मैले यहाँनिर भने, अब यसको संक्षेपः श्रूयतां मम, अब यसको जो सार कुरा हो त्यो सार रूपमा म भन्दछु। अब ज्यादा शब्दको अर्थ गरेर यहाँ लाभ त्यति छैन। त के हो सार, त्यो कुरालाई सुनौ। विस्तारः सर्वभूतस्य
विस्तारः सर्वभूतस्य
विष्णोः सर्वमिदं जगत्
विष्णोः सर्वमिदं जगत्
द्रष्टव्यमात्मवत् तस्मात्
द्रष्टव्यमात्मवत्तरस्मात्
न भेदेन विचक्षणैः।
न भेदेन विचक्षणैः।
सर्वभूतस्य विस्तारः विष्णोः। अब यो सबै के हो? सर्वम इदं जगत्, यो सम्पूर्ण जगत विष्णोः विस्तारः, भगवान विष्णुको विस्तार नै हो। बस एक त अर्थ विष्णुको के गयो? व्यापनशील, सबैमा व्याप्त रहनेवाला। यस प्रकारले यो सबै भगवान विष्णुको यो विस्तार हो। द्रष्टव्यम आत्मवत तस्मात् अभेदेन विचक्षणैः। बस यसरी अर्थ लगाउन सकिन्छ। विचक्षणैः विद्वानहरूका द्वारा अभेदेन भेद नगरिकन आत्मवत तस्मात् त्यस कारणले आत्मवत आफै जस्तै सबैलाई द्रष्टव्यम हेर्नु पर्दछ, सबैलाई देखो। ल अब यहाँनिर सबैलाई आत्मवत हेर्नु। समुत्सृज्यासुरं भावं
समुत्सृज्यासुरं भावं
तस्मात् यूयं तथा वयं
तस्माद् यूयं तथा वयं
तथा यत्नं करिष्यामो
तथा यत्नं करिष्यामो
तथा यत्नं करिष्यामो
तथा यत्नं करिष्यामो
यथा प्राप्स्याम निर्वृतिम्।
यथा प्राप्स्याम निर्वृतिम्।
अब हेर, प्रहलादजीले दैत्य आफ्ना साथीहरूलाई या पुत्रहरूलाई या सेनाहरूलाई सम्झाउँदै हुनुहुन्छ। के भन्नुहुन्छ? समुत्सृज्य आसुरम भावम। हेर, यो आसुरी भाव शान्ति दिनेवाला होइन। हामी असुर कुलमा उत्पन्न भए पनि आफूले आसुरी भाव किन राख्ने? तस्माद् यूयं तथा वयं। अब तिमीहरूले र वयम हामीहरूले पनि, तिमीहरू मात्रै भने हामी पनि भनेको छ। तथा यत्नं करिष्याम, अब एउटा यस्तो प्रयास हामी गरौँ जसमा यो आसुरी भावको त्याग हो। अनि यसले के होला? यथा प्राप्स्याम निर्वृतिम, फेरि हामीले मन जो हाम्रो चञ्चल हुन्छ, अनेक कुरामा भट्किरहन्छ, यसबाट हामी शान्तिको मार्गलाई, निवृत्तिको मार्गलाई हामीले प्राप्त गर्नेछौँ। यसका लागि आवश्यक छ आसुरी भावको त्याग गर्नु। आसुरी भाव भनेको के हो? हजुरले पढ्नु भएको छ, आसुरी भाव भनेको के हो? दम्भो दर्पोऽभिमानस्य क्रोध पारुष्यमेव च। भन्नु न, दम्भ गर्नु, दर्प गर्नु, घमण्ड गर्नु, अनि एकदम कठोर वचन बोल्नु, क्रोध गर्नु, हैन? क्रोध पारुष्यमेव च, जो प्राप्त छ त्यसमा फेरि अभिमान गर्छ, अरे मसँग छैन, अरे छ त छ, चुपचाप लाग्दैन, देखेकै छ मान्छेले छ, आफैले किन भन्नु पर्यो? त्यसो नभन्नु, जो हजुरसँग छ छँदैछ नि, आफूले जबरजस्ती देखावा गर्नु, त्यसलाई बोल्नु, यो सब दम्भ दर्प अभिमान क्रोध पारुष्य अज्ञानम, अज्ञान, यस प्रकारका यो अज्ञान समेत यो सब यो के हो? यो आसुरी सम्पद हो। आसुरी ये वृत्ति भनेका यी नै हुन्। असुर त्यही हो जसले यी वृत्तिको पालना गर्दछ। जो क्रोध गर्छ, क्रोध गरेको बेलामा कसले गर्छ? हाई थोडी गर्छ, गर्छ हैन? नमस्ते थोडी गर्छ, यसरी झुकेर ऊ त जर्केर गर्छ। यस्तो हामीले देखेका छौँ। यस्तो गर्नेवाला को राक्षस हुँदैन? नाटकहरूमा देख्छौँ नि, गरेर गर्छ, अनि यस्तो एकदम बिकाएर तँलाई त म गर्छ गर्दैन। यस्तो गर्नुको अर्थ के हो? आसुरी वृत्ति सवार भयो, असुर सवार भयो, त्यसभित्र असुर सवार भयो। अब यो अनि कठोर वचन बोल्नेवाला पनि त्यही हो, कठोर वचन बोल्नेवाला पनि राक्षस सरह नै हो। तब यहाँनिर के भनियो? अरे हामी कहाँ उत्पन्न भयो त्यो छोडिदियो, हैन? हामी कहाँ उत्पन्न भयो त्यो छोडिदियो, बस भाव आसुरी जो छ त्यो आसुरी भावको त्याग गरिदेऊ। अगाडि हेर्नुहोस्, पढौँ। सर्वत्र दैत्या समतामुपेत
सर्वत्र दैत्याः समतामुपेत।
समत्वमाराधनमच्युतस्य।
समत्वमाराधनमच्युतस्य।
केही पनि नगर, एक काम गर। के काम गर? हे दैत्यहरू, समतामुपेत, हैन, समत्व भावलाई प्राप्त हो। बस सबलाई समताका रूपले संसारलाई हेर्न थाल्यो भने यही भगवानको आराधना हो, धेरै केही गर्नु परेन। समत्वको भावलाई प्राप्त हो, यही भगवानको के हो? आराधना हो। यो त यहाँसम्म यहाँ बताइयो। प्रहलादजीले दैत्य पुत्रहरूका साथमा कस्तो कस्तो भाव व्यक्त गरे त्यसको वर्णन यहाँ गरिएको छ। अब प्रहलादजीले आफ्ना पिताजीका साथमा हिरण्यकश्यपुलाई के भन्नुहुन्छ त्यसको यहाँ वर्णन गरिएको छ। विष्णु पुराणमा जो वर्णन गरियो, विष्णु पुराणमा वर्णन गरिए अनुसारको यहाँनिर भनिन्छ है। न मन्त्राधिकृतस्तात
न मन्त्राधिकृतस्तात
न च नैसर्गिको मम
न च नैसर्गिको मम।
प्रभाव एष सामान्यो
प्रभाव एष सामान्यो।
यस्य यस्याच्युतो हृदि।
यस्य यस्याच्युतो हृदि।
अब हिरण्यकश्यपले भने बार बार विष्णु विष्णु भनिरहन्छ, उसैको गुणगान गर्छस्, चारैतिर सबैलाई यस्तै सिकाउँछस्, राक्षसी विद्या सिक्दैनस्, आसुरी विद्या सिक्दैनस्, लडाइँ झगडा राजनीति दण्डनीति यो सब केही गर्दैनस्। यो सबै ल बता त कसले सिकाएको हो, को हो तेरो गुरु? षण्ड र अमरको सबलाई बोलाएर गुरुहरूलाई बडा डाँट डपट गरे, यही हो सिकाउने? के नाम गरेका गुरु? षण्ड र अमरको नाम गरेका गुरुहरू बोला, उनीहरूलाई खुब डाँट डपट गरे।
प्रहलाद भन्छ भाइ गुरुहरूलाई डाँटेर के हुन्छ, गुरुहरूलाई गाली गरेर के हुन्छ, हैन? न मन्त्रादि कृतस्ताद, कसैले मन्त्र फुकेको पनि होइन। अनि यस्तो यस्तो स्वभाव बस्यो यसका हिसाबले हो भन्ने पनि होइन। अरे जसका हृदयमा भगवानको वास हुन्छ त्यसको त स्वाभाविकी गति दयालुपन, परोपकार, करुणा, माया, ममता अनि एकअर्काको भलो गर्ने, सबै राम्रा मार्गमा जाउन् भनेर यी कुरा गर्ने, यो त उसको सामान्य लक्षण हो जसका हृदयमा भगवानको वास छ। अन्येषां यो न पापानि
अन्येषां यो न पापानि
चिन्तयत्यात्मनो यथा
चिन्तयत्यात्मनो यथा
तस्य पापागमस्तात
तस्य पापागमस्तात
हेत्वभावान्न विद्यते।
हेत्वभावान्न विद्यते।
अब जसले अन्येषां यो न पापानि चिन्तयति आत्मनः यथा, अझ आफ्ना लागि कसैले पाप चिताउँछ? चिताउँदैन। आफ्ना लागि त राम्रै चिताउँछ। त्यस्तै जसरी आफ्ना लागि पाप चिताउँदैन, अरूका लागि पनि जसले पाप चिताउँदैन, अर्को जस्तै आफूलाई मेरो कुभलो होस्, मेरो घरको सत्यानाश होस् भनेर कसैले भन्न सुन्नु भएको छ आजसम्म? मेरो घर वंश नाश होस्, मेरो विनाश होस्, म नष्ट हो, कोही भन्दैन। भन्छ त कोही? अब आफूले नचाहेको त्यस्तै अन्येषां यो न पापानि चिन्तय, अब दोस्राका लागि जसले पाप इत्यादिको चिन्तन गर्दैन, अब त्यसलाई पापागमस्तात हेतु अभावात् न विद्यते। अब त्यसका लागि कुनै पनि हेतु नरहेका कारणले कहीँनिर कुनै पापको फलस्वरूप हुनेवाला के हो? जति पनि हामी दुःख प्राप्त गर्छौँ त्यो के को फल हो? त्यो पापको फल हो। त्यसको केही चिन्ता रहँदैन, भोलि मैले यस्तो प्राप्त गरौँला, यस्तो प्राप्त गरौँला, त्यसले केही पनि चिन्तनै गर्दैन, किनकि मैले कसैका प्रति पाप चिताएकै छैन, हैन? मलाई त्यसबाट हुनेवाला हानिको अहिलेदेखि के चिन्ता, हैन? अहिले किन चिन्ता गर्नु, मैले कसैको केही गरेकै छैन। त यस प्रकारको हुन्छ। कर्मणा मनसा वाचा
मनसा वाचा
परपीडां करोति या
परपीडां करोति यः
तद्बीजं जन्म फलति
तद्बीजं जन्म फलति
प्रभूतं तस्य चाशुभम्।
प्रभूतं तस्य चाशुभम्।
अझ कसैले मन वचन कर्मले अर्कालाई दुःख दिन्छ भनेपछि यो जन्ममा त्यसले त्यसको फल प्राप्त गर्दछ। कुनै कारणवश यो जन्ममा फल प्राप्त गरेन भने पनि ती कर्मका बीजसँगै जाने हुन्। त्यसको विपाक बाँकी छ, विपाक भने फल, त्यसको फल बाँकी छ, फल फेरि भोग्नै पर्ला, हैन? त्यो शुभ अशुभ जति पनि छन् यी फल भोग्नै पर्छ, अशुभका त अवश्य पनि भोग्नु पर्दछ। सोहं न पापमिच्छामि
सोऽहं न पापमिच्छामि
न करोमि वदामि वा
न करोमि वदामि वा
चिन्तयन् सर्वभूतस्थ
चिन्तयन् सर्वभूतस्थ
महात्मन्यपि च मे केशवम्।
महात्मन्यपि च केशवम्।
अब त्यसैले अहं न पापम इच्छामि, त्यसैले म कसैका प्रति पनि पापको चिन्तन इच्छा गर्दिन, चिन्तन गर्दिन, न करोमि आफू पनि गर्दिन, न वदामि वा म पाप कुरा कहिले पनि न म बोल्दछु। किन? चिन्तयन् सर्वभूतस्थम् आत्मनि अपि च केशवम्। आत्मनि केशवम् चिन्तयन्, सर्वभूतस्थम केशवम् चिन्तयन्। के भनियो? आत्मनि केशवं चिन्तयन् सर्वभूतस्थं केशवम् अपि चिन्तयन् न पापं करोमि, न पापं वदामि, न पापं इच्छामि च। भयो क्लियर? ममा रहेको भगवानको स्मरण गर्छु, सबैमा रहेको भगवानको स्मरण गर्छु, फेरि मैले पापको इच्छा किन गर्ने, पापका कर्म किन गर्ने, मनसा वाचा कर्मणा यी पापहरू किन गर्ने? शारीरं मानसं वाग्जं
शारीरं मानसं वाचं
दैवं भूतभवं तथा
दैवं भूतभवं तथा
सर्वत्र समचित्तस्य
सर्वत्र समचित्तस्य
तस्य मे जायते कुतः।
तस्य मे जायते कुतः।
अझ मेरो एउटा भावना छ। मेरो भावना के छ? माथि एउटा कुरा के भनियो? समत्वम आराधनम अच्युतस्य। ए दैत्यपुत्रहरू, समताको भावलाई जियो। यो समताको भावलाई जिउनु भनेको यही भगवानको आराधना हो। माथि यो कुरा आयो। अब यहाँनिर के भन्नुभयो? सर्वत्र समचित्तस्य मेरो मन कस्तो छ? सर्वत्र समचित्तवाला छ। त अब मलाई शारीरजम पापम, शरीरबाट उत्पन्न हुनेवाला पाप, मनबाट उत्पन्न हुनेवाला पाप, वाग्जम वाणीबाट उत्पन्न हुनेवाला पाप, दैवम दैवीय केही यो पाप, पापको फल दुःख हो है। अनि भूत भवम भूत, यी भूतहरूबाट उत्पन्न हुनेवाला यी सब तस्य मे जायते कुतः। ल भन्नुहोस् त, यो कसरी उत्पन्न होला? मैले कसैका प्रति केही द्वेष गरेको छैन, कुनै मैले अपराध गरेको छैन, पाप चिताएको छैन, त यसको फेरि पापको फल मलाई कसरी प्राप्त होला? त मलाई पापको फल प्राप्त हुँदैन। त विष्णु सहस्रनामको यो शाङ्कर भाष्यमा अब हजुरले 60मा पेजमा जानुहोस्, उच्चारण गर्नुहोस्। एवं सर्वेषु भूतेषु
एवं सर्वेषु भूतेषु
भक्तिरव्यभिचारिणी
भक्तिरव्यभिचारिणी
कर्तव्या पण्डितैर्ज्ञात्वा
कर्तव्या पण्डितैर्ज्ञात्वा
सर्वभूतमयं हरिं।
सर्वभूतमयं हरिम्।
अब भगवान त सर्वभूतमय हुनुहुन्छ, सबै प्राणीमा विराजमान हुनुहुन्छ चेतन रूपले। त्यसैले भगवान सर्वत्र व्याप्त हुनुहुन्छ। यस प्रकारले जान्नेवालाले, पण्डितले सबै प्राणीहरूमा भगवानको भक्तिका विचार गर्नु पर्दछ। यस्तै विष्णु पुराणमा जे जे कुराहरू बताइए, आफ्ना पिताजीलाई जे जे भन्नुभयो त्यसका बारेमा श्रवण गरौँ। सामचोपप्रदानं च
सामचोपप्रदानं च
भेददण्डौ तथा परौ
भेददण्डौ तथा परौ
उपायाः कथिता ह्येते
उपायाः कथिता हेते
मित्रादीनां च साधने।
मित्रादीनां च साधने।
अब यहाँ कहीँनिर सामको प्रयोग गरिन्छ। यो राजनीतिका चारवटा मार्ग बताए, साम दाम दण्ड भेद, हैन। अब साम दाम दण्ड भेद यी सबै त या त शत्रुका लागि भए, या त मित्रका लागि भए, या अन्य जो अन्य यसमा या सम्मुख छन् या विमुख छन्, उनीहरूलाई आफ्नो बसमा लिन यी सबै गरिएका हुन्। अब मेरा लागि हजुर क्रोध किन गर्नुहुन्छ? मलाई त के हो, मलाई त शत्रु मित्र कोही पनि छैनन्, मेरा लागि यो होइन, हैन।
सामदाम दण्ड भेदको प्रयोग गर्यो नि त। हिरण्यकश्यपले कहीँ प्रेम गर्यो, कहीँ जेलखानामा राख्यो, कहीँनिर दण्ड बनिदियो। त यी सबै मेरा लागि होइनन्। तानेवाहं न पश्यामि
तानेवाहं न पश्यामि
मित्रादीस्तात मा क्रुध
मित्रादींस्तात मा क्रुधः
साध्याभावे महाबाहो
साध्याभावे महाबाहो
साधनै किं प्रयोजनम्।
साधनै किं प्रयोजनम्।
अब पिताजी, अब यो सामदेव दण्ड भेद सामदाम आदि यो मित्र शत्रुका लागि प्रयोग गरिन्छ, न यहाँ मित्र छ न शत्रु छ। जब यहाँ मित्र शत्रु कोही छैन, मेरा लागि त सबै सम हुन्। हजुरले यो सामदाम आदि यो राजनीतिका अलग अलग प्रक्रियाहरू किन प्रयोग गरिराख्नु भएको छ? यसको त आवश्यकतै छैन। म माथि हजुरले प्रयोग गर्नुको कुनै लाभ छैन। सर्वभूतात्मके तात
सर्वभूतात्मके तात
जगन्नाथे जगन्मये
जगन्नाथे जगन्मये
परमात्मनि गोविन्दे
परमात्मनि गोविन्दे
मित्रा मित्र कथा कुत।
मित्रामित्रकथा कुतः।
अब यी भगवान त जगन्नाथ हुन्, सारा संसारका स्वामी हुन्, जगन्मय हुन्, सारा संसारमय हुन्, कहाँनिर हुनुहुन्न र सबै ठाउँमा हुनुहुन्छ, सर्वभूतात्मक हुनुहुन्छ उहाँ। त यस्ता परमात्मा गोविन्दका लागि अब यहाँ मित्र अमित्र कथा कुत, यो मेरो मित्र हो, यो मेरो शत्रु हो भन्नेवाला भाव कहाँ रहन्छ? परमात्मा त सबैमा व्याप्त हुनुहुन्छ। जडानाम विवेकानां
जडानां विवेकानां
मसुराणामपि प्रभो
मसुराणामपि प्रभो
भाग्यभोग्यानि राज्यानि
भाग्यभोग्यानि राज्यानि
सन्त्यनीतिमतामपि।
सन्त्यनीतिमतामपि।
अब यो राज्य होला, सम्पत्ति होला, अब त्यसका लागि कोही राज्य पाउनु, सम्पत्ति पाउनु राम्रै मान्छेलाई पाइन्छ भन्ने थोडी छ, हैन? राज्य र सम्पत्ति त दुष्टलाई पनि पाउन सकिन्छ, कहीँनिर बदमासलाई पनि प्राप्त गर्न सकिन्छ। उनीहरूको आफ्नो आफ्नो भाग्य हो, कहाँको भाग्य लिएर आए त उनीहरूले यो राज्यादि त यो मात्र कुनै समयको पुण्यको उदय हो, अहिले दुष्ट हुन सक्छ, त्यस्ताले पनि प्राप्त गर्न सक्छ, मूर्खले पनि प्राप्त गर्न सक्छ, अविवेकीले पनि प्राप्त गर्न सक्छ, एकदम दुर्बल व्यक्तिले पनि प्राप्त गर्न सक्दछ। त राज्यादि प्राप्त गर्नु, यो हजुरको राज्यादि प्राप्त गर्नु कुनै ठुलो कुरा भएन। तस्माद् यजेत पुण्येषु
तस्मात् यजेत पुण्येषु
य इच्छेन्महतीं श्रियं
य इच्छेन्महतीं श्रियं
यजितव्यं समत्वे च
चेतव्यं समत्वे च
निर्वाणमपि चेच्छत।
निर्वाणमपि चेच्छत।
अब यहाँनिर यो राज्यादि प्राप्तिका लागि कुनै ज्यादा मेहनत गर्नुपर्ने आवश्यकता छैन। यो त भाग्यले प्राप्त हुनेवाला कुराहरू हुन्, राज्य, वैभव, सम्पत्ति इत्यादि। यदि वास्तवमा जसलाई ठुलो वैभवको इच्छा छ, जसलाई मुक्त हुने इच्छा छ, त्यसले समभावलाई प्राप्त गरोस्, समत्व भावलाई प्राप्त गरोस्। देवा मनुष्याः पशवः
देवा मनुष्या पशवः
पक्षी वृक्ष सरीसृपाः
पक्षी वृक्षसरीसृपाः
रूपमेतदनन्तस्य
रूपमेतदनन्तस्य
विष्णोर्भिन्नमिव स्थितम्। अब यहाँ ये जति पनि यो संसारमा अनेक अनेक जीव आदि, ये मानिस आदि, पक्षी आदि, ये सर्प आदि जति पनि यी देखिएका हुन्, यी सबै जब विश्व भनेको भगवान विष्णुलाई भनिदियो त यी सबै रूप के का हुन्? भगवान विष्णुका हुन्। यी सबै अलग अलग रूपमा यहाँ देखिएका हुन्। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। सबैमा नमन प्रणाम।
बर्थडे छ उहाँको बर्थडे।